आज यहाँ उपासिका लक्ष्मीको गृहमा भिक्षु सङ्घ साथै अतिथि वर्गहरू यसरी निमन्त्रणा गरेर जीवा भोजन दान गर्दै हुनुहुन्छ। अहिले यो भोजन दानको विषयमा दानको अनुमोदनलाई एकछिन राखेर अघि यहाँ जो चर्चा हुँदै थियो यो प्रतीत्य समुत्पादको विषयमा र हो यो चर्चालाई नै अहिले विशेष लिएर जाउँ। र यो प्रतीत्य समुत्पाद भन्ने यसलाई यसको विषयमा चर्चा गर्ने बित्तिकै देशना सुन्ने व्यक्तिहरूले एकछिनलाई म मेरो भन्नेलाई निकालिदिनु। किन भन्दा म मेरोलाई हटाइयो भने धर्मतिर जान सकिन्छ, म मेरो बस्यो भने धर्मलाई रोक्छ। धर्ममा म पनि छैन, मेरो पनि छैन। प्रतीत्य समुत्पाद भनेको कारण कार्यलाई भनिएको। के को कारण कार्य भन्दा जन्मको कारण, जन्म हुने कारण, जन्म भएको कार्य, जन्म हुने कारण, जन्म भएको कार्य, उत्पत्ति हुने कारण, उत्पत्ति भएको कार्य हो। त्यो कारण कार्यलाई प्रतीत्य समुत्पाद भनेर भनिन्छ। र विशेष अहिले तपाईँ हामीलाई जरुरत भएको के छ भन्दा अहिले तपाईँ हामी सबैलाई नै सुख निर्वाण त सबैलाई चाहिएको छ, मुक्ति भन्ने त सबैलाई चाहिएको छ। यो मुक्ति भन्ने सबैलाई चाहिएको हो त मुक्ति के हो, कस्तालाई मुक्ति भन्छ भन्ने कुरालाई अलिकति चर्चा गरेर अनि अगाडि कारण कार्यमा जाउँ। मुक्ति भन्ने एक प्रकारले निर्वाण पनि भनिन्छ, मुक्ति पनि भनिन्छ, मोक्ष पनि भनिन्छ। र हो यो मुक्तिको विषयमा सारीपुत्रलाई सोद्धा उहाँले कारण निभेदेखि मुक्ति हो। तपाईँ हामी अहिले जन्मिन परेको जन्म दिने कारणले गर्दा जन्मिन परेको छ। जन्मेर मरिन्छ फेरि त्यो कारणले गर्दा जन्मिनु पर्छ। जस्तै बुट्टाबाट बिउ हुन्छ, त्यही बिउबाट फेरि बुटो हुन्छ, बुटोको कारण बिउ भयो, अनि त्यो बिउ हुने कारण फेरि त्यो बुटो भइदियो। यदि बिउलाई मास दिने हो भनेदेखि बुटो फेरि उम्रिँदैन। त्यस्तै शरीर हुने कारण यसलाई राम्रो गरी जानेर कारणलाई मेटाइदिने भने शरीर हुँदैन। अनि मुक्ति भन्ने के हो भन्दा जन्म मृत्युदेखि अलग भइएको, जन्म मृत्युदेखि अलग भइएको लोकोत्तरलाई पनि लोकोत्तर पनि भनिन्छ। लोक भनेको जन्म मृत्यु, लोकोत्तर भनेको जन्म मृत्युदेखि पार भएको, लोक उत्तरति लोकोत्तर, लोकबाट पार हुनु। अहिले लोक भन्ने के हो त? यो हाम्रो शरीर, जन्म मृत्युको शरीर लोक हो। अहिले यो शरीर मनुष्य लोक, अब पशु भने पशु लोक, अब प्रेत लोक, नरक लोक, असुर लोक, देवलोक, ब्रह्मलोक हो नि लोकहरू। किन लोक भन्न परेको भन्दा जन्म मृत्यु भएको हुनाले लोक भन्नु परेको। लुप जन हो पलुप जन थेन हो त्यही लोक हो, लुप जन पलुप जन थेन हो त्यही लोक हो। यसको विग्रह गर्दा जन्म मृत्यु भइराख्ने स्वभाव भएको हुनाले त्यसलाई लोक, जन्म मृत्युदेखि अलग भएकालाई लोकोत्तर। र जन्म मृत्युको कारण पहिला खोजौँ। अहिले जन्म मृत्युको कारण खोज्ने भने यो शरीर कहाँबाट आयो भन्दा पूर्व जन्मको संस्कारले, पूर्वको संस्कारले यो शरीर भयो। हो यो पूर्वको संस्कार भनेको यहाँ बितेको अतीतकाल, यो पूर्व जन्म हो, अतीतको यो कारण विकास हो। यो पूर्व जन्मको संस्कारले गर्दाखेरि पालीमा संखार भनिन्छ, संस्कृतमा संस्कार भनिन्छ। भाषामा भन्ने हो भने संस्कार भनेको यता शरीर बनिनु हो। यो संस्कारले गर्दा यहाँ विज्ञान नाम र सनातन फर्स्ट वेदना भनेर पञ्चखण्ड मिल्यो। खण्ड भनेको संस्कृतमा स्कन्ध भनिन्छ। स्कन्ध भनेको अर्थ नै समूहलाई भनिएको। जस्तै कि विज्ञान भनेको यो प्रतिसन्धि विज्ञान, विज्ञान प्रतिसन्धि, माताको गर्भवासमा प्रतिसन्धि जन्म लिनु, गर्भवासमा भएको चित्तलाई विज्ञान चित्त भनिन्छ। गर्भवासमा एउटै चित्त नभइकन चित्त चेतसिकहरूको समूहलाई चाहिँ खण्ड भनिन्छ। विज्ञान माताजीको चित्त छ भने चैतसिक सँगसँगै छ। चैतसिक भनेको चैतसिक 52 वटा छन्। संस्कार चैतसिक 50 वटा, एउटा वेदना चैतसिक, एउटा संज्ञा चैतसिक। यसमा अहिले हो यो नामरूप भनेको चाहिँ चैतसिक, जस्तै इच्छा गर्ने, यता तानिने उता तानिने, यता सोचाइतिर जाने उता जाने, मन तानिने, मन ढल्किने स्वभावलाई चैतसिक भनिन्छ। जान्ने स्वभावलाई विज्ञान भनिन्छ। यो चिन्तन गर्ने स्वभावलाई पनि विज्ञान भनिन्छ। यो मन चित्त तानिने ढल्किने स्वभावलाई चैतसिक, चैतसिकलाई पालीमा नाम पनि भनिन्छ।
हो, यो नाम मुताबिकको रूप जस्तो चैतसिक छ त्यस्तै रूप भयो। यता हेर्नेतिर चित्त ढल्क्यो भन्ने बित्तिकै यता फर्केको रूप उत्पत्ति भइदियो र चैतसिक रूप भयो। अनि यो चैतसिक रूपको कारणले इन्द्रिय छवटा इन्द्रिय भएर आए, आँखा, कान, नाक, जिब्रो, शरीर, मन। हो, त्यसलाई पालीमा यहाँ सलायतन, यसलाई पदच्छेद गर्ने भने षट आयतन, षट छ प्रकारका आयतन इन्द्रिय, षट आयतनलाई सन्धि गर्दा सलायतन, छ प्रकारका इन्द्रिय, आँखा, कान, नाक, जिब्रो, शरीर, मन। अनि हो यो इन्द्रिय भएको कारणले यहाँ फस्त भयो। फस्त भनेको स्पर्श। आँखा हुनाले रूप स्पर्श हुन पायो, कान हुनाले शब्द स्पर्श हुन पायो, नाकको कारणले गन्ध स्पर्श हुन पायो, जिब्रोको कारणले रस स्पर्श हुन पायो, कायको कारणले फट भयो भनेको शक्ति नै छैन। यो पृथ्वी, तेज, वायु यिनी तीन प्रकारका धातु स्पर्श हुन पायो। मनको कारणले सोचाइ वस्तुहरू मनमा स्पर्श हुन पायो। गर्दा फस्त छ प्रकारका। अनि फस्त मुताबिकको वेदना, वेदना तीन प्रकारका, सुख, दुःख, उपेक्षा। अब फस्त पनि अब कस्तो खाले फस्त हुन्छ? अलि कडा खाले फस्त छ भने दुःख वेदना हुन्छ, नरम खाले फस्त छ भने सुख वेदना हुन्छ, मध्यम खाले फस्त छ भने उपेक्षा वेदना। सुख, दुःख, उपेक्षा होइन, तीन प्रकारका वेदना। अहिले यति हो हाम्रो शरीर, हाम्रो भन्ने शरीर यही हो। विज्ञान, हाम्रो सनातन, फस्त, वेदना। जान्ने चित्त छ, जान्ने चित्त छ, चिन्तन गर्ने चित्त छ, अरुणतिर तान्ने नि, अरुण भनेको आयु, आयुतिर तान्ने नि चैतसिक छ। चैतसिक मुताबिक परिवर्तन हुने रूप छ। जस्तै उठ्न मन लाग्यो भने उठ्न मन लागेको मनले तानेको प्रभावले उठेको रूप भइदिन्छ। जस्तै हिँड्न मन लागेको कारणले गर्दा जान्छु हिँड्छु भन्ने चित्त चैतसिकको धेरै उत्पत्ति भएर त्यसको ताकतले गर्दा चित्त जब वायु, चित्तबाट उत्पत्ति हुने वायुले गर्दा घुच्याउने स्वभाव भएर हिँड्नेको कार्य भइदिन्छ। बोल्न मन लाग्यो भन्नेमा पनि बोल्छु भन्ने बोल्नलाई अब चिन्तन गर्ने चित्तहरू, यसमा अब चित्त चैतसिकको त धेरै छन्, वितर्क विचारहरू, अधिमोक्षहरू, यिनी चित्त चैतसिक धेरैको ताकतले गर्दाखेरि अनि यहाँको चित्तले ढल्काइदिएको कारणले गर्दा पूर्व जन्मको पृथ्वी रूप र अहिलेको चित्त र पृथ्वी रूप दुईटा ठोकेर आवाज हुने कारण। त्यसमा अब ठुलो सानो भन्ने विन्यत रूपको कन्ट्रोल अनुसारले यो ठुलो सानो आवाजहरू भएर परिवर्तन भएर आउँछन्। भन्दा यतिमा यो सबै चित्त चैतसिकको काम भइरहेको छ र सोही मुताबिक जस्तो प्रकारको चित्त चैतसिक छ त्यस्तै प्रकारको परिवर्तन भइरहेको छ रूपको। अब इन्द्रियहरू आँखा, कान, नाक, जिब्रो, शरीर, मन, सिँगै शरीरमा हेरौँ यति मात्रै छ। अब रूपमा हेरौँ त पृथ्वी, आप, तेज, वायु हो। यति रूप धातु चाहिँ पृथ्वी, आप, तेज, वायु। अब कसैले पृथ्वी, आप, तेज, वायु त्यसमा आकाश पनि भन्छन्। आकाश चाहिँ रूप धातुमा गना गएको छैन। रूप भनेको नै रूपको अर्थ के हो भन्दा रूपति इति रूपम, रूपति भनेको नयाँ नयाँ परिवर्तन भएर आउने स्वभावलाई रूप भनिन्छ। आकाश चाहिँ नयाँ नयाँ परिवर्तन हुने स्वभाव छैन, जो छ ऊ अचल छ। आकाश, आकाश भनेको खाली जग्गा जति सबै आकाश हो। त्यसो त आकाश धातु भिन्दै छ, यो रूपमा चाहिँ चार धातु पृथ्वी, आप, तेज, वायु। पृथ्वी भन्ने अब भारी हल्का यो पृथ्वी भयो, भारी हल्का पृथ्वी। अब भारी पनि पृथ्वी हुन्छ, हल्का पनि पृथ्वी हुन्छ। भारी पृथ्वी अब भारी हुन्छ तल बस्छ, हल्का पृथ्वी माथि, जस्तै धुवाहरू हल्का पृथ्वी हो त्यो माथि हुन्छ। र पृथ्वीमा पनि भारी स्वभाव छ, हल्का स्वभाव छ, कडा स्वभाव छ, नरम स्वभाव छ, साह्रो स्वभाव छ, गिलो स्वभाव छ पृथ्वीको। आप पानीको बग्ने जम्ने स्वभाव, जस्तै कि अब यो शरीर एउटा पृथ्वीको यो धुलोलाई, धुलो छरपष्ट नहुनलाई आपले सबैलाई कन्ट्रोल गरेको छ। जस्तै पिठोलाई डल्लो पार्नलाई पानीले त्यसलाई सबै कन्ट्रोल गरेको यो आपले सबैलाई कन्ट्रोल गरेको छ। आप स्वभाव जम्ने स्वभाव पनि छ, बग्ने स्वभाव पनि छ, बग्ने आप, जम्ने आप। तेज भनेको शीत तेज, उष्ण तेज, चिसो तेज, तातो तेज। चिसो पनि तेज हो, तातो पनि तेज हो, तेजको स्वभाव। वायुको स्वभाव घुच्याउने स्वभाव, घुच्याउने, थपराउने, भारी यता चलाउने, अलि जति यो हात यस्तो चलाउन सक्ने यो वायुले गर्दा, अडाउने पनि वायुले गर्दा, घुच्याउने अडाउने स्वभाव वायुको। भन्दा यो पृथ्वी, आप, तेज, वायुको एउटै एउटै स्वभाव विरोधी भइरहेको छ। त्यसको स्वभाव विरोधेन रूपति रूपम, एउटा एउटा स्वभावको विरोधीले गर्दाखेरि नयाँ नयाँ उत्पत्ति भइराख्ने भएको हुनाले त्यसलाई रूप भनिन्छ। जस्तै अब चिसो र तातो विरोधी छ, चिसोमा तातो ठोकिने बित्तिकै अहिलेको त्यो चिसोपना मेटेर तातो नयाँ उत्पत्ति भयो। हो त्यस्तै अब सबै अब यो विरोधी विरोधी एउटा एउटा स्वभाव विरोधीले गर्दाखेरि नयाँ नयाँ उत्पत्ति भइरहेको छ। अहिले हेरौँ हाम्रो शरीरमा एउटा एउटा स्वभाव त भइरहेको छ। अहिले समाधि नभएको बेला पनि यस्तो ध्यान दिएर हेर्ने बित्तिकै देखिन्छ, साँच्चै समाधि भयो भने सबै शरीरैभरि त्यो नयाँ नयाँ एकनस परिवर्तन भएको यो शरीरमा यो सबै बन्ने बिग्रिने बन्ने बिग्रिने यो स्वभावहरू गजाङ गुजुङ गजाङ गुजुङ देखिन्छ त्यो समाधि तेज भएको बेला। अहिले हेरे पनि समाधि कमजोरले पनि देखिन्छ राम्रो हेर्ने भने।
एउटा एउटा स्वभाव त भइरहेकै छ शरीरमा। किन भन्दा यो शरीर भगवानले के भन्नुभएको छ भने नदी सोटो एकछिन स्थिर भन्ने छैन, बगेको पानी जस्तो हो। अरे पुरानो बिग्रिरहेको नयाँ उत्पत्ति भइरहेको, पुरानो बिग्रिरहेको नयाँ उत्पत्ति भइरहेको। त्यही भएर अहिले हामी अब जन्मिँदाको शरीर त यो होइन नि, त्यतिखेरको बिग्रिरहेको नयाँ नयाँ उत्पत्ति हुँदैछ, बिग्रिरहेको नयाँ नयाँ उत्पत्ति हुँदै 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 अनि यो जीर्ण स्वभाव देखिँदै जान्छ। हो, यो विरोधीपनाले उत्पत्ति नयाँ भइराख्ने स्वभावलाई रूप भनिएको। अहिले यो शिरदेखि पाउसम्म एक एक गरी निचोटमा हेर्ने भने त पृथ्वी, आप, तेज, वायु, रूपको स्वभाव यति मात्रै छ। अब मन हो भने अब चित्त एउटा जान्ने स्वभाव, चिन्तन गर्ने स्वभाव चित्त भयो। अब चैतसिक हो भने लोभ चैतसिक, द्वेष चैतसिक, मोह चैतसिक, श्रद्धा चैतसिक, यिनी चैतसिकको स्वभावहरू हो। हो त्यति तपाईँ हाम्रो यो पञ्चखण्ड हो भने यति नै हो। यसको निचोटमा हेर्ने भने त्यो चैतसिक मुताबिक अब यहाँ चित्त चैतसिक कसरी परिवर्तन हुन्छ त्यही अनुसारको यहाँ वेदनामा अनुभूति हुन्छ। सुख अनुभूति, दुःख अनुभूति, उपेक्षा अनुभूति। उपेक्षा भनेको न सुख न दुःख हो। त्यो अनुभूति मुताबिकले यता फेरि यिनी क्लेशहरू आउँछन्। जस्तै कि अब अहिले यो हाम्रो शरीरमा हेर्ने भने आँखा, कान, नाक, जिब्रो, शरीर, मन, यिनी छ इन्द्रिय भए यिनी ढोका हुन्। आँखा खोलिदिँदा पनि रूप देखिन्छ, आँखा खोलिदिँदा रूप देखिन्छ भने यहाँ देख्ने मन त भयो। त्यो देखेको रूपमा आफूले ज्ञान लगाइएन, सती समाधिमा बसेको छैन भने देखेको कारणबाट को हो, के हो, कस्तो हो, राम्रो कि नराम्रो कि त्यता गयो। अनि राम्रो नहो कि नराम्रो हो कि त्यता गयो। राम्रो हो भने राम्रो हो त, राम्रोका विषय के भयो, मन पर्यो, तन्हा आयो। अहिले फेरि यही शरीरबाट आएको, यहाँ देख्नेको कारणबाट यो तन्हा आयो। तन्हा भन्ने लोभ हो। यो तन्हा नै यो चाहिँ कहिलेको भन्दा यो पचपन्नको कारण विवाह अहिलेको कारण हो, यो चाहिँ अतीतको कारण हो। अहिले यो पचपन्न यो चाहिँ हाम्रो शरीर अहिलेको कार्य शरीर यो दुःख भएको, यही कार्यबाट फेरि यो आउने जन्मलाई यहाँ कारण भयो। तन्हा हुने बित्तिकै यो पचपन्नको कारण भयो। अब तनाव त्यसमा तानियो उपादान भयो, तानिएर उपादान हो, उपादानको आधारबाट यो काय कर्म, वचन कर्म, मनोकर्म, यहाँनिर कर्म भयो, यहाँ बिउ भनौँ हो। यो बिउ चाहिँ अर्को जन्म हुने बिउ। यहाँ जस्तो प्रकारको क्लेश अनुसारले गएको छ त्यस्तै प्रकारको कर्म भयो, जस्तो कर्म भएको छ त्यस्तै प्रकारको यहाँ फल लाग्ने हुन्छ। यादिसम वपते बीजम तादिसम हरते फलम, पापकारी च पापकम कल्याणकारी च कल्याणम। यादिसम जस्तै वपते बीजम जस्तो बिउ छ तादिसम हरते फलम त्यस्तै नै त्यसको फल हुने स्वभाव हुन्छ। कल्याणकारी कल्याणम जस्तै राम्रो गर्नेलाई राम्रो छ, पापकारी च पापकम पाप नराम्रो गर्नेलाई नराम्रो फल छ। त्यसो त हो यो जग्गामा बिउ भयो, यो बिउ चाहिँ अहिले वर्तमानमा भयो, अहिलेको यो शरीरबाट उत्पत्ति भयो। यही बिउको कारणले फेरि अर्को जन्म हुन्छ, अर्को जन्म। यो बिउमा यहाँ मृत्यु हुने बित्तिकै यहाँ जाति, जाति भनेको जन्मिनु, जाति यहाँ जन्मेपछि अनि फेरि के हुन्छ, त्यहाँ जरा बुढो हुने, मरणा मर्ने, अनि मर्ने बेला पनि यिनै क्लेशले मर्दाखेरि शोक, परिदेव, दुःख, दोमनस, उपायास, शोक, चिन्ता, परिदेवहरू, दुःख, कायिक दुःख, दोमनस, चेतसिको दुःखहरू, उपायास भित्रबाट सहन गर्न नसक्ने गरी पीडले जलाएर ल्याउने दुःखहरू हो। त्यसभित्रबाट मर्दाखेरि तिनै क्लेशको कारणले फेरि यता जन्म हुन्छ। यो चाहिँ भवचक्र। अहिले भवचक्र बुझ्नुभयो नि, भवचक्र हो। यो भवचक्रलाई जान्यो भने बल्ल चक्रबाट कसरी निस्किने त्यसलाई जान्नु पर्यो। भवचक्रलाई जान्यो भने बल्ल चक्रबाट निस्किने जान्नु पर्यो। जस्तै आँखाको द्वारबाट पनि तन्हा उपादान कर्म भयो भने कानको द्वारबाट पनि तन्हा उपादान कर्म हुन्छ। कानमा अहिले राम्रो शब्द, मिठो शब्द, मिठो स्वर सुन्यो भने राम्रो लाग्यो, राम्रो लागेको पछि होस भएन भने तन्हा आइहाल्छ, तृष्णा। तन्हा भनेको तृष्णा, होस भएन भने तृष्णा आइहाल्छ। तृष्णा पनि भनिन्छ, लोभ पनि भनिन्छ, काम पनि भनिन्छ, इच्छा पनि भनिन्छ, राग पनि भनिन्छ, छन्द पनि भनिन्छ। यसका नाम धेरै प्रकारले बताएको छ। तृष्णा भनेको पनि तानिने स्वभाव हो तृष्णा। लोभ भनेको पनि लुपति लोभ, त्यसमा पनि तानिने स्वभाव नै हो। काम भनेको पनि काम इच्छा तानिने स्वभाव, इच्छा पनि तानिने हो, छन्द पनि तानिने हो। राग भनेको रजति तानिने हो। होइन, तानिने स्वभाव यहीबाट राम्रो लाग्यो भन्ने बित्तिकै मन परेसँगै आइगयो, मन पऱ्यो आउँदाखेरि त्यसमा आसक्ति भयो, यता कर्ममा पुगिगयो, अर्को जन्मको कारण यहाँ भइगयो। जस्तै कि अब ए तृष्णा उपादान कर्म, तृष्णा यसले क्लेशको आधारबाट कर्म भएकोले गर्दाखेरि अब यहाँ यो जग्गामा कर्म अब राम्रो कर्म पनि हुन्छ, नराम्रो कर्म पनि हुन्छ। राम्रो कर्म छ भने राम्रो मुताबिकको फल हुन्छ, नराम्रो कर्म छ भने नराम्रो मुताबिकको यहाँ फल हुन्छ। अब पापकारी छ, पाप कर्म हो भने पापकम पापको फल, नरकको जन्म, प्रेतको जन्म, पशुको जन्म, असुरको जन्म। यहाँ यदि कल्याणकारी यहाँ पुण्यहरू गरेको छ भने यहाँ मनुष्यको जन्म, देवताको जन्म। यदि यो ठाउँमा समाधि सिद्धि भएको कर्म छ भने ब्रह्मलोकको जन्म भने यहाँ कर्म मुताबिकको उता जन्म भयो, बिउ मुताबिकको बुटो भयो। भने आफूले अब कर्म गरेपछि एउटा एउटा फल इच्छा गरिएको छ, रोपिएको छ खुर्सानीको बोटो, आँप खान मन लाग्छ भनेर हुन्छ त?
हुँदैन भन्तेजी।
हुँदैन। जति नै आँप खान मन लाग्छ भनेर प्रार्थना गरे तापनि खुर्सानीको बिउ छ भने खुर्सानी नै फल्छ। पाप गरिदिएको छ, जति नै सुगति जान्छु स्वर्गलोक जान्छु भने तापनि हुँदैन। पाप गरेको छ भने पापको फल पाप अनुसारले भोग्नै पर्यो। र त्यस्तै अब अतीतमा अहिले यो शरीर मिल्ने कारणमा हेऱ्यो भने यो संस्कार, यो समुदय सत्य, यो जन्मको कारण सत्य। त्यस्तै यो संस्कार कहाँबाट आयो त भन्दा अविद्याबाट, अज्ञानबाट। संस्कार कहाँबाट आयो भन्दा अज्ञानबाट। अज्ञानबाट संस्कार भयो भने यो संस्कार जति हुन्छ अज्ञानकै कारणले हुन्छ। यदि ज्ञानबाट चाहिँ संस्कार हुँदैन, ज्ञानबाट चाहिँ संस्कार हुँदैन। ज्ञानमा चाहिँ के हुन्छ भन्दाखेरि अरे ज्ञानले गरेको चित्त सबै क्रिया चित्त हुन्छ। क्रिया चित्त कारण चित्त भइदिन्न। कारण चित्त नभइदिँदा बिउ बन्दैन, बिउ नबनेपछि जन्म हुन्न। अब अतीतको यो कारणले अहिले त यहाँ कार्य शरीर मिल्यो, अतीतको कारणले यहाँ कार्य शरीर मिल्यो भने अहिले पचपन्नको कारणले पछि फेरि यहाँ शरीर मिल्छ, अनि यही गरेको कारणले फेरि अर्को शरीर मिल्छ, त्यहाँको कारणले फेरि शरीर मिल्छ। त्यस्तै अब तपाईँ हामी जति हो शरीर पनि यही हो, कारण पनि यही छ। किनभने यिनै इन्द्रिय आँखा, कान, नाक, जिब्रो, शरीर, मन यिनी छेउडा द्वारबाट नै यिनी क्लेशहरू आउँछन्। लोभ आउँछ, दोष आउँछ, मोह आउँछ। लोभ दोष मोहको आधारबाट कर्महरू भएर जान्छ। हो त्यो लोभ दोष मोह यहीँबाट उत्पत्ति भएको हो। यहीँबाट उत्पत्ति भएको लोभ दोष मोहको कारणले यहाँ कर्म बन्यो, त्यही कर्मले फेरि अर्को जन्म बनायो। भनेपछि अर्को जन्मको कारण पनि यही छ, बाहिर छ त यही शरीरमा छ।
छैन भन्ते।
अर्को जन्मको कारण पनि यही शरीरमा छ। अर्को जन्म हुने पनि यही कारण यही शरीरमा छ भने अहिले पनि यो दुःखको शरीर मिलिरहेको छ। अर्को जन्मको कारणलाई समुदय सत्य भनिन्छ, कारण सत्य यही छ। भने अब निर्वाण जानु छ भने पनि यसैलाई जान्नु पर्यो, यसैमा भएका यिनी कारणलाई मेटाउन पर्यो। यो शरीरका कारणलाई नमेटाउने निर्वाण जान सकिँदैन। कारण मेटाइदिने बित्तिकै कार्य हुन्छ त? हुँदैन। कारण के हो त? लोभ दोष मोह, यिनको आधारबाट यिनी कर्महरू भएर जान्छ। लोभ दोष मोहको आधारबाट कर्महरू भएर जान्छ, कर्म अनुसारको उता जन्म भएर जान्छ भने अब लोभ दोष मोह पनि यही छ भने हामीले लोभ दोष मोहलाई मेटाउनु छ भने यही काम गर्नु पर्यो शरीरमा। म भन्ने एकछिन निकालिदिउँ, लोभ भन्ने पनि म होइन, लोभ मन हो। द्वेष भन्ने पनि म होइन, द्वेष मन हो। मोह भन्ने पनि म होइन, मोह मन हो। अहिले यहाँ जो उत्पत्ति भइरहेको छ यो शरीर पनि म होइन, पृथ्वी आप तेज वायु हो। रूपमा पनि म छैन, मनमा पनि म छैन। कि श्रद्धा भयो, श्रद्धा पनि म होइन, त्यो पनि अनित्य हो। श्रद्धा मन हो, श्रद्धा मन हो। यिनी सबै म नभइएको मात्रै छ, तर म नभएकालाई म भन्ने यसरी लिँदै म मेरो मलाई भन्नेले गर्दाखेरि जुन धर्म हो त्यसलाई जान्न सक्दैन। धर्म जान्न नसक्दाखेरि अनि कसरी त्यो छुटकारा हुने हो भन्ने पनि जान्न सक्दैन। म मेरो नभएकालाई म मेरो लिन आयो। हामीलाई चाहिँ यो संज्ञा विपलस्त भइरहेको छ, संज्ञा आफ्नो संज्ञा उनको सम्झिने विपलस्त गल्ती भइरहेको छ, भ्रम भइरहेको छ। जस्तै कि अर्थकथामा के उपमा दिनुभएको छ भन्दा, जस्तै वनमा खेती खोरिया गर्ने व्यक्तिहरूलाई अब जस्तै कि धान रोपे फल्यो, अनि वन जन्तुहरूले खरायो बँदेल आदिले आएर त्यो धान खोरियाहरू बिगार्छन्, जोतिदिन्छन्, सबै नाश गर्छन् भनेर तिनीहरूलाई धपाउनको लागि के गर्नु पर्यो? एउटा मान्छेको आकार बनाउनु पर्यो। यस्तो कपडा लगाइदिनु पर्यो, परालहरू पत्ताहरू त्यसमा खाँदेर भए पनि मान्छे जस्तै बनाइदिएर अनि धनुर बाण समातेर जस्तो बनाइदिएर बुट्टामा झुन्डाइदिनु पर्यो एउटा रसीले, हावा लाग्दा हल्लिने हुन पर्यो। अनि ती पशुहरू आए माथि उताबाट झुन्डाइदिएपछि परैबाट देख्छन्, ए त्यहाँ त मान्छे छ, के छ मान्छे छ। अनि हावा लाग्दाखेरि यस्तो जाँदाखेरि आयो मलाई मार्न भनेर भाग्छन्। वास्तवमा मान्छे त होइन, मान्छे त होइन, आकार हो। तर त्यसलाई देखेर साँच्चै नै आयो मार्न भनेर भाग्छ, आत्तिन्छ, डराउँछन्। के भयो भने तिनी संज्ञा भ्रममा परे। संज्ञा भनेको त्यसलाई सम्झिन मान्छे हो होइन भने त्यसलाई थाहा हुन भ्रममा परे। हो त्यस्तै तपाईँ हामीले पनि यो आकारलाई हेरेर मान्छे, अब चारखुट्टे आकारलाई हेरेर पशु आकार मुताबिक हो, त्यो आकारलाई हटाएर त्यसको स्वभावलाई हेर्ने भने रूपमा पृथ्वी आप तेज वायु छन्, मनमा यिनी चित्त चैतसिक रूप यिनी छन्, चित्त जाने स्वभाव, चैतसिक तानिने स्वभाव, ढल्किने स्वभाव, रूप चित्त मुताबिकको परिवर्तन हुने स्वभाव निचोटमा त्यतै छ। हो त्यो निचोटलाई जान्ने बित्तिकै मान्छे भन्ने पनि छैन, पशु भन्ने पनि छैन, प्रेत भन्ने पनि छैन, देवता भन्ने पनि छैन परमार्थ धर्ममा। जस्तै यसलाई घर भनिएछ होइन, यसलाई एकुन्टा टुक्राउँदै हेरौँ त, यसलाई टुक्राउँदै हेर्ने भने घर भन्ने छ त?
छैन भन्तेजी।
यथा पटिच्च कठ्यादिम अगारन्ति पवुच्चति एवं पटिच्च अठ्यादिम शरीरन्ति पवुच्चति। यथा जस्तै अरे कठ्यादिम काठ आदि, यथा पटिच्च कठ्यादि काठ आदिहरू, अरे हो यो काठ आदिहरू पटिच्च एक एक जोडेर एउटा आकार बनाएर अगारन्ती पवच्चति यो घर हो घर हो भनेर पवच्चति भन्ने चलन गरे चाहिँ अरे एक एक गरे यिनी काठहरू सबै थुपार्ने, तिन एकातिर थुपार्ने, सबै थुपार्ने भने कुन चाहिँ घर हो भन्ने भने त छैन। त्यस्तै यथा पटिच्च कठ्यादिम अगारन्ती पवच्चति एवं पटिच्च अठ्यादिम अठी भनेको हड्डी, एवं पटिच्च अठ्यादिम शरीरन्ती पवच्चति एवं यस प्रकारले अठ्यादिम हड्डी नसा आदिहरू सबै एक एक जोडेर यो आकार भएकालाई शरीरन्ती पवच्चति शरीर भन्ने मात्रै, मान्छे भन्ने फल्नु फल्ने सत्ता प्राणी स्त्री पुरुष भन्ने चलन मात्रै गरेको छ। एक एक गरी टुक्राएर हेर्ने भने त स्त्री पुरुष पनि छैन, मान्छे भन्ने पनि छैन, फल्नु फल्ने भन्ने पनि छैन। त्यसलाई अझै गहिराएर हेर्ने भने त रूपको स्वभाव छ, मनको स्वभाव छ, मन र रूप छ। रूपलाई केलाउने भने पृथ्वी आप तेज वायु धातु चार निस्किन्छ। अनि त्यसलाई अझै उपाद रूप केलाउने भने 24 प्रकारका जम्मै 28 प्रकारका रूप हुन्छन्। पसाद रूप भाव रूप गर्दै जाने भने त्यता मसिनो गरी नजाउँ। र चित्त पनि एकै गरी केलाउने भने कुशल अकुशलबाट छुट्याउँदै जाने भने लौकिक चित्त 81 वटा छन्, चेतसिक 52 वटा छन्, लोकोत्तर चित्त 8 वटा छन्। लोकोत्तर चित्तको मसिनो गरेर ध्यान सिद्धिपट्टिबाट हेर्ने भने 40 प्रकारका छन् लोकोत्तर। सबै चित्त 121 चित्त, 52 चैतसिक, 28 रूप। र तिनी चाहिँ मसिनो गरी भन्ने भने अलिकति गडबड हुन्छ। अहिले विशेष चाहिँ यसलाई छोटकरीमा यहाँ बुझौँ। चित्त भन्ने बित्तिकै मन एउटा जान्ने भयो, मन एउटा जान्यो भने मन रूप। अहिले हिँड्न मन लागेको मन हिँडेको रूप, खान मन लागेको मन खाएको रूप, बोल्न मन लागेको मन बोलेको रूप, सबै यो मन र रूपले चलाएको छ। म भन्ने छैन, मेरो भन्ने छैन, म मेरोदेखि अलग भइएको भनेर जान्दैन। अहिले यहाँ सुन्न मन त मन र रूप उत्पत्ति नभइकन सुनिँदैन। शब्द ठोकिन पर्यो, यहाँ कानको पश्चात रूप पनि हुन पर्यो, पश्चात रूपमा ठोकिएको हुन पर्यो। अनि दुईटा ठोकिएको कारणले मनस्वीकार भएर यहाँ सुनेको मन बल्ल हुन्छ। त्यहाँ सुनेको मन कहाँ हुन्छ भन्दा सुन्ने रूपको आड पाएर मात्रै सुनेको मन हुन्छ। देख्ने रूपको आड पाए देखेको मन हुन्छ। गन्ध जान्ने रूपको आड पाएको मनले गन्ध जान्ने मन हुन्छ। जस्तै रस जान्ने रूपको आड पाएको मनले रस जान्ने हुन्छ। कायमा दुख्ने, पोल्ने, चिलाउने, फर्फराउने, भारी हल्का इत्यादि चिसो तातो जान्ने त्यो काय पश्चातको आड पाएर काय विज्ञान चित्त हुन्छ। मनमा सोच्ने वस्तुको आड पाएर सोचाइ मन हुन्छ। एउटा एउटाको आड नभई त हुँदैन, कारण जुटेर मात्रै हुन्छ। तर कारण जुटेर भएको पनि भयो भन्ने सक्दै बिग्रिन्छ, भयो भन्ने बित्तिकै बिग्रिन्छ। विद्युत पादो वा आकाशे उपजन्ती वयन्ती छ। विद्युत पादो वा आकाशे, संस्कृतमा विद्युत पादो वा आकाशे, जस्तै आकाशे आकाशमा बिजुली चम्के जस्तो अरे। भयो त बिग्रिगयो, जस्तै देख्यो बिग्रिसक्यो, सुन्यो बिग्रिसक्यो। अब एउटा देख्यो त्यो बिग्रेर बल्ल अर्को देख्न सकिन्छ, त्यो नबिग्रिने भने अरू देख्न सकिँदैन। एउटा सुन्यो सुनेको त्यो बिग्रेर बल्ल अर्को सुन्न सकिन्छ। त्यस्तै गन्ध पनि यहाँ ठोक्यो बिग्रिरहेछ, रस पनि बिग्रिरहेछ। कायमा जति छन् चिसो तातो दुख्ने पोल्ने भारी हल्का सुल्का आउने झमझमाउने सबै बिग्रिरहेछ, बनिरहेछ, बन्ने बिग्रिने मात्रै छ। बगेको नदी जस्तो, बगेको नदी जस्तो सबै बन्ने बिग्रिने मात्रै छ। मनमा पनि सोचाइ एउटा सोचाइ बिग्रियो, अर्को सोचाइ बिग्रियो, अर्को सोचाइ बिग्रियो, मन पनि बन्ने बिग्रिने बन्ने बिग्रिने मात्रै छ। भनेपछि यो सबै बन्ने बिग्रिने मात्रै छ भने म र मेरो भन्ने कहीँ भेटिन्छ त?
भेटिँदैन।
म पनि छैन, मेरो पनि छैन। म मेरोदेखि भिन्न भइएको परमार्थ स्वभाव छ। त्यही परमार्थ स्वभावलाई नजान्दाखेरि देख्दाखेरि राम्रो लाग्यो, मन पर्यो, तानियो, तणा भयो, उपादान कर्म भयो, अर्को जन्मको बिउ त्यहीँबाट भयो। हो यो मन पर्यो भने यो लोभ पनि म होइन, लोभी मन मात्रै उत्पत्ति भयो, त्यो लोभ पनि सधैँभरि बस्छ त? त्यो पनि बिग्रियो। चित्त नबुझेको बेला चित्त नबुझेको हुन्छ, चित्त बुझेको बेला चित्त बुझेको हुन्छ, सबै त्यो पनि बन्ने बिग्रिने बन्ने बिग्रिने मात्रै छ। सिर्फ बिग्रेछ के भएर बिग्रेछ भन्दा त्यसको शक्ति स्वभाव मात्रै, अर्को जन्मको कारण शक्ति मात्रै भएको छ। जस्तै बिउ रोपेर बुटो आउँदाखेरि त्यो बिउमा त जरा टेक्यो नि, बिउ त छैन, तर त्यसको शक्ति स्वभावले गर्दा बुटो उम्रिने र फल फल्ने त्यसको कार्य गराइदिरहेको छ। त्यस्तै यहाँ भयो चित्त बिग्रियो तापनि त्यसको शक्ति स्वभावले अर्को जन्मको कारण बनिरहेको छ। र अब यसलाई चाहिँ तपाईँ हामीले यो लोभ दोष मोह यिनी क्लेश नमेटाउन्जेल जन्म मृत्युबाट छुटकारा हुन सकिँदैन। अनि क्लेश मेटाउन पर्यो भन्दाखेरि पनि क्लेश मेटाउनको लागि तपाईँ हामीले साँच्चै ध्यान भावना नगरिकन, सतिपट्ठान नगरिकन क्लेश मेटिँदैन। मेटिन्छ त?
मेटिँदैन।
होस तेजिलो बनाउन पर्यो। अहिले त हाम्रो होस भन्ने बहुत कमी छ। एक दिनमा कति प्रकारको सोचाइ हुन्छ भन्छ मन, बेलुका सबै के के भयो भनेर सोच्ने भने जानिन्छ त?
जानिँदैन।
यही शरीरमा के के भयो थाहा नै हुन्न। अहिले यहीँ हेरौँ, अब यहीँ अब अहिले बसिरहेको शरीर पनि मूर्ति बसाइ चाहिँ छैन, हल्लिन परेको छ कि छैन?
छ।
शरीर आफै हल्लिन्छ कि मनले हल्लाएको छ? मनले कतिखेर हल्लायो कतिखेर हल्लियो त्यही पनि उसै गरी थाहा हुन्न, किन होस छैन। होसमा नबस्दाखेरि यहाँ भएको केही पनि थाहा हुन्न, यहाँ क्लेश आएको पनि थाहा हुन्न, अर्को क्लेश आएको पनि थाहा हुन्न, त्यो बिग्रेर अर्को आएको पनि थाहा हुन्न, यहाँ के के भइरहेछ केही पनि थाहा हुन्न। त्यही भएर होस हुन पर्यो। राम्रो होस भयो, राम्रो कोसिस गरेर राम्रो होस भएर होसमा बस्दिने बित्तिकै होसमा बसेर होसले हेरेको व्यक्ति देख्यो, देखेमै होसले अडिनु, देखेबाट नजानु अगाडि, सुन्यो सुनेमै होसले अडिदिनु, सुनेबाट कटेर नजानु, गन्ध ठोक्यो त्यतिमै अडिनु, त्यहाँबाट कटेर नजानु। यिनी द्वारमा दरमान बस्दिने नि होसले। देखियो त देखियो, देखेको भन्छ देखिन्छ बिग्रिन्छ, देखिन्छ बिग्रिन्छ, नयाँ नयाँ देखिरहेछ, पुरानो बिग्रिरहेछ। शब्द पनि सुनिन्छ बिग्रिन्छ, सुन्छ बिग्रिन्छ, सुन्छ बिग्रिन्छ, सबै बिग्रिरहेछ, नयाँ उत्तर भइरहेछ, सबै बन्ने बिग्रिने मात्रै छ। होसले बसिन्छ त्यसमा। देखियो त्यहाँ होस छ भने राम्रो नराम्रो मन पऱ्यो परेनतिर मन जान पायो त यहीँ काटियो।
पाएन भन्दै
सुन्दाखेरि पनि शब्द ठोकेर सुनेको हो नि, हामीले पो फल्नाले बोलेको फल्नाले भनेकोतिर गइन्छ। कुनै व्यक्ति यहाँ ठोकिँदैन, ठोकिने के हो? शब्द हो। त्यो शब्दलाई राम्रो भएर तामाटे गरिदिने पनि हामीले हो, नराम्रो भएर तामाटे गरिदिएको पनि हामीले हो। राम्रो नराम्रो भने तामाटे नगरिदिकन शब्द ठोकियो त्यति मात्रै जानिदिउँ त समस्या छ त।
छैन भन्दै
अब यसमा गाली गर्यो के भन्नु यसो भन्नु अरे भन्दाखेरि अनि त्यो त बिग्रिसक्यो, अनि यहाँ आयो फेरि समस्या, चित्त बुझेन यसो त ऊ त हुने बित्तिकै के भइसक्यो, बिग्रिसक्यो। यहाँ समस्या उठ्यो, यहाँ चित्त बुझेन समस्या उठ्यो। हो त्यो चित्त नबुझेकोलाई कसलाई हानि गरेछ? आफैलाई। लुवाबाट निस्केको खियाले केलाई खान्छ? यही मनबाट उत्पन्न भएको रिसले कसलाई खान्छ? आफैलाई खान्छ। आफैलाई खाएको छ, यहीँबाट भएको लोभले आफैलाई खाएको छ, यहीँबाट भएको अभिमानले आफैलाई खाएको छ, यहीँबाट भएको डाँड आरिसले यसैलाई खाएको छ, अरूलाई हानि पुर्याउन सक्दैन। भनेपछि यो त मफतको दुश्मन मात्रै हो नि, यिनी क्लेश त सिर्फ दुश्मन मात्रै हो नि। हो यो दुश्मन पनि किन आएको त भन्दा हाम्रो मनन गराइ गल्तीबाट आएको। यो त ठोकिन त सिर्फ शब्द मात्रै ठोकिन्छ नि। अलिक कडा भन्दै गाली गऱ्यो भने यो त गाली गरेको हो भनेर त्यसलाई गालीतिर तामाटे गरिदिनु भने या त गल्ती भइगयो मनन। अनि चित्त बुझेन रिस उठ्यो, रिस उठेतिर त्यही रिसको भावना भइदियो। सिर्फ शब्द मात्रै ठोक्यो बिग्रियो, त्यसमा अडिदिनु त केही समस्या छ त?
छैन
शब्द ठोक्यो बिग्रियो, बिग्रियो जान्दैन त्यतिमै अडिदिने। गन्ध ठोक्यो बिग्रियो, रस ठोक्यो बिग्रियो, शरीरमा पनि दुख्ने पोल्ने चिलाउने भारी फरफराउने जति हुन्छ यो कायको स्वभाव हो, भयो बिग्रियो, अछट्टै बस्दिउँ न, त्यसमा नमुछिदिनु, आफू अछट्टै बस्दिने। परतो इव आफूदेखि भिन्न पराई जस्तो सम्झेर आफू अछट्टै भएर होसमा बस्दिनु भगवान्ले। परतो इव पराई जस्तो सम्झिनु त्यसलाई। जो चाहिँ यहाँ भइरहेछ मलाई हो, मलाई ज्यान दुख्यो, मेरो टाउको दुख्यो, मलाई यस्तो भयो भन्यो भने ऐया आतो ऐ उही गरिन्छ, त्यसलाई भिन्नै बनाइदिन्छ। ऐया आतो छ त पराई जस्तो अछट्टै बनाइदिने, अछट्टै बनाइदिनु त्यसको कारणले तानिने छैन।
छैन भन्दै
जस्तै सोचाइ मनले पनि क्लेशतिर तानिन नदिकन होसमा बस्दिने, यसरी बराबर होसको भावना गरिदिने भने क्लेश आउन पाउँछ त? हो त्यो होसले के हुन्छ, मनलाई समाधिमा ल्याउँछ, समाधिले प्रीति हुन्छ, प्रीतिले मनलाई पवित्र बनाउँछ, पवित्र मनले शरीरको स्वभाव नाम रूप मन रूप उत्पत्ति विनाश छर्लङ्गै देख्दछ। छर्लङ्गै देख्दाखेरि के जान्दछ भन्दाखेरि सिर्फ दुःख सत्य मात्रै, बन्ने बिग्रिने केही काम नलाग्ने मात्रै रहेछ। कसुर जान्दछ, यसको कसुर जान्दछ। अहिले कसुरलाई नदेख्दाखेरि म मेरो भनेर तानिने माया लोभ राग सबै यसैमा भन्छ, कसुरलाई नजान्नु। साँच्चै कसुरलाई जान्ने हो भनेदेखि अनि तानिन्छ त? कसुरलाई जान्ने हो भने तानिँदैन। जस्तै कि माछा मार्ने व्यक्तिले यस्तो माछा मार्न दुलामा हात हाल्यो, लामो खाले समात्यो, बम माछो भन्यो। अब बम माछो समाते उहाँहरू खुसी हुँदै बाहिर निकाल्छ, निकाल्दैछ त सर्प हो त। के रहेछ? पहिला त पानीमा नदेखुन्जेल त बम माछो भन्दाखेरि खुसी थियो कि थिएन? ए बम माछो मैले के के नभेटेँ भनेर खुसी हुँदै निकाल्दा हेर्दाखेरि त सर्प। अब खुसी हुन्छ त?
हुँदैन।
लौ बर्बाद भए। अनि उसलाई त उत्तिखेरै फ्याँक्ने मन भइहाल्छ। त्यस्तै यो शरीरलाई तपाईँ हामीले नजान्दाखेरि म मेरोले तान्नेकोले गर्दाखेरि यो शरीरको माया, यसबाट फैलिनेको माया, संसारको माया सुटुङ्ग डुब्ने बनाउँछ। साँच्चै यसको कसुर जान्ने बित्तिकै कसुरलाई छर्लङ्गै जान्यो भने यसतिर तानिन्छ त? यो शरीरमा दिक्क भयो भने देखिने शरीरमा पनि सबैमा दिक्क हुन्छ, संसारमै दिक्क हुन्छ। बल्ल वैराग्य भने असली वैराग्य आउँछ। वैराग्य तिमीहरूको वैराग्य नै निर्वाण जाने मार्ग हो। त्यही भएर यसको कसुरलाई अहिले त तपाईँ हामी कहिलेकाहीँ दिक्क लाग्यो भनेर पनि काम भनेर दिक्क लाग्यो, के भनेर दिक्क लाग्यो, कसले के भन्नु अरे दिक्क लाग्यो, त्यो चाहिँ सबै चित्त नबुझेको दोषबाट आएको, त्यो व्यक्तिको क्लेशबाट आएको, सबै ज्ञानबाट आएको होइन। ज्ञानको वैराग्य हुनुपर्छ।
के को वैराग्य?
ज्ञानको वैराग्य।
जब सती प्रज्ञाले हेरेर यो शरीरको सही स्वभावलाई राम्रो गरेर देख्दै गयो, उत्पत्तिमा देख्दै गयो भने यसका कसैलाई देख्दै गएपछि जेसुकै होस् न बन्ने बिग्रिने मात्रै छ, अनित्यतिर तानिँदैन। अनित्यतिर तानिएन र हो त्यो नतानिएको ज्ञान चाहिँ निर्वाणतिर ढल्केको हुन्छ। तस्य चित्तम निब्बानम निम्नो भविष्यति निब्बानम पूर्ण निब्बानम पभारो, निर्वाणतिर ढल्केको हुन्छ, निर्वाणतिर एकमास गइरहेको हुन्छ, निर्वाण पुग्नलाई एकमास निर्वाणतिर फर्किरहेको छ। अरे त्यो चित्त त्यही बाटो हिँड्यो भने निर्वाण पुगिन्छ। निर्वाण भनेको नै राग खयो, दोष खयो, मोह खयो। राग लोभ निभ्नु, द्वेष निभ्नु, मोह अन्धकार निभ्नु, यिनी क्लेशका मुख्य यिनी तिनवटा निभ्यो भने सम्पूर्ण क्लेश निभे। क्लेश छैन त यो 3 नम्बरको कोठामा आउनु पर्यो त।
परेन भन्ते।
लोभ निभ्यो भने उपादान हुन्न, कर्म हुन्न, यहीँबाट काटियो, यहीँबाट के भयो?
काटियो।
हो यो शरीर र यो क्लेशको बिचमा यहाँनिर होस हुन पर्यो ज्ञान। जस्तै यिनी द्वार, यो काय र यो मनमा यहाँ समाधि प्रज्ञाले यहाँबाट हेर्नु पर्यो। यहीँबाट क्लेश एउटै आउन पाएन, यहीँबाट क्लेश काट्यो भने त यो क्लेश काट्यो भने यता कर्म पनि काटियो, कर्म काट्यो भने अर्को जन्मको बिउ काटियो, बिउ मासियो भने फेरि जन्म छ त?
छैन।
हो यो जन्म मृत्युबाट अलग हुने मार्ग सिर्फ यही मार्ग मात्रै छ। त्यही भएर भगवान्ले एक अयम अयम भिक्ख भयो मग्गो, भिक्ख भयो भिक्षुहरू, अयम यो निर्वाण जाने मग्गो मार्ग चाहिँ एक होइन एउटै छ, अरू छैन। यही एउटै छ, यही एउटै बाटो होइन। के हो? यही सतीपठान होसले सम्बन्ध शरीरको स्वभावलाई राम्रो गरी जान्नु भन्ने यही मार्ग। त्यसो हुँदाखेरि अहिले हो यो एक मार्गलाई, जन्म मृत्युबाट छुटकारा हुने मार्गलाई हो यो सतीपठान बेगर अन्त छुटकारा भन्ने छैन। छुटकारा हुने मार्गलाई सबैले जानेर बुझेर सबैले आचरण गर्न सकेर आफ्नो क्लेशलाई सबैले निभाउन सकेर निर्वाण प्राप्त गर्न पुण्य गर्नु भन्दै आजको अनुमोदन देशनालाई यही नै समाप्त गर्दछु।
साधु साधु साधु।
अहिले अगाडि सरे हुन्छ सुन्नु भने र आरम्भ गरौँ ल। सब्बानी कुशलानी अपमादमूलकम। भगवानको त्रिपिटकमा एउटा निचोट वाणी के आएको छ भन्दा सब्बानी कुशलानी अपमादमूलक अरे। अहिले मनुष्य भएर जन्मिसकेपछि मनुष्य भनेको नि अर्थ नर्थ जानाति मनुष्य, कुशला कुशला जानाति मनुष्य। कुशल अकुशल, सही विषय, कल्याण हुने कल्याण नहुने, यसलाई विवेक गरेर जान्ने भएको हुनाले मनुष्य भनिन्छ। जति हो तपाईँ हामीले कुशल गर्न सक्ने मनुष्य भवमा। देवलोकमा कुशल छैन त भन्दा देवलोकमा पनि कुशल गरे त गर्न सक्छन्, तर पञ्च कामगुण धेरै भएकोले गर्दा कुशल गर्ने मौका उनीहरूलाई बहुत कम्ती छ देवलोकमा। ब्रह्मलोकमा पृथ्वीमै बसिरहेका हुन्छन्, कुशलको फल भोग्ने मात्रै हुन्। उहाँ पनि शासन भएको बेलामा, भगवान उत्पत्ति भएको बेलामा र क्षणिक धर्म सुन्नको समयमा मात्रै समय दिन सक्छन् र त्यतिखेर मात्रै मौका छ। मनुष्य लोकमा सम्यक ज्ञान हुने धेरै छ। मनुष्य लोकमा मनुष्यमा कोही दुखी, कोही सुखी, कोही रोगी, कोही निरोगी, कोही विद्वान, कोही मूर्ख, अनेक प्रकारका हुँदाखेरि जाति जरा व्याधि मरण पनि मनुष्य लोकमा प्रष्ट रूपमा देखिन्छ। जाति जरा व्याधि मरण, जाति गर्भको दुःखदेखिबाट लिएर जरा वृद्ध हुने दुःख, पेटै फुल्ने, कपाल फुल्ने, दाँत झर्ने इत्यादिहरू यिनी प्रत्यक्ष मनुष्य लोकमा देखिन्छ। देवलोकमा यसरी प्रत्यक्ष देखिँदैन। अनि रोगी भएर बिस्तारमा लडिएका व्यक्तिहरू, अस्पतालमा लडेका व्यक्तिहरू, अनि मृत्युहरू लास बोकेर लैराख्न पर्ने यिनी हुँदाखेरि मनुष्य लोकमा सम्यक ज्ञान हुने धेरै छ। सम्यक ज्ञान हुने धेरै हुँदाखेरि कुशल खोज्ने मौका मनुष्य लोकमा धेरै छ। र कुशल खोज्ने मौका पनि हुँदाखेरि सबैलाई कुशल भन्ने कुरा त तपाईँ हामीमा नभई नहुने कुरा हो। त्यसो हुँदा कुशलको जरो खोज्ने भने के हो त भन्दा सब्बानी कुशलानी अपमाद मूलक, सम्पूर्ण कुशलहरू अरे अपमाद मूलक, अप्रमाद भन्ने सतीको आधारमा मात्रै हुन्छन्। अपमाद भनेको सती हो। अपमाद भनेको के हो? सती या होस।
सम्पूर्ण कुशलहरू जे कुशल हुन परे पनि होसको आधारमा मात्रै हुन्छ। होस छैन भने कुनै पनि कुशलहरू हुँदैन। सब्बानी अकुशलानि प्रमाद मूलक। सम्पूर्ण अकुशलहरू के को आधारबाट हुन्छन् भन्दा बेहोसको आधारबाट हुन्छन्। कुशलहरू होसबाट हुन्छ भने अकुशल बेहोसबाट हुन्छ। अहिले जति अकुशल भएको छ सबै बेहोसबाट भएको, होस नराखेबाट, होस नभएबाट भएको। जति कुशलहरू भएका छन् कुशलको जरोमा हेर्नु भने होस प्रमुख भइरहेको छ। होस भएको व्यक्तिमा कुशल भइरहेको हुन्छ। अहिले दान कुशल गर्न पर्यो, होस हुनै पर्यो। होस नहुने भने सम्पजन्य, सती छैन भने सम्पजन्य हुँदैन। सम्पजन्य भनेको ज्ञान, विवेक गर्ने, छानबिछान गर्ने, निर्णय गर्ने ज्ञानहरू सम्पजन्य हुन्छ। अहिले यो दान गरेबाट कुशल हुन्छ भनेर यो छानबिछान गरिएको, विवेक गरिएको पनि होस भएको व्यक्तिले मात्रै सक्छ, होस नभएको व्यक्तिले सक्दैन। सक्छ त? होस भएको व्यक्तिले मात्रै दान गर्छ, होस भएको व्यक्तिले मात्रै शील पालन गर्छ, होस भएको व्यक्तिले मात्रै परोपकार गर्छ, होस भएको व्यक्तिले मात्रै धर्म श्रवण गर्छ, होस भएको व्यक्तिले मात्रै भावनाहरू पनि गर्छ। होस छैन भने कुनै कुशल पनि हुँदैन। अहिले होस भन्दाखेरि अब कस्तो खाले होस हो त? यत्तिकै बसेको बेलामा तपाईँ हामीले होस राखिएन भने मन चारपट्टि दगुरिरहेको हुन्छ, यता सोचाइ परिरहेको छ, उता सोचाइ परिरहेको हुन्छ, त्यो उद्धस्त मन चारपट्टि गइरहेको हुन्छ। हो यो चारपट्टि गइरहेको बेलामा आफू होसमा नबसेको बेला हो। होसमा नबसेको बेलामा शरीरमा के भएको छ पनि थाहा हुन्न, मनमा के भएको छ भन्ने पनि थाहा हुन्न। शरीरको जो यो धातुको स्वभाव परिवर्तन भएको पनि जानिँदैन, चित्त परिवर्तन भएको पनि जानिँदैन, सही खण्डलाई जान्न सकिँदैन। र होस छैन भनेदेखि कुशल गर्छु भन्ने सम्झना पनि आउँदैन। सम्झना आएको पनि होसबाट होइन त, होसबाट सम्झना आएको पनि होसबाट। त्यसो हुँदाखेरि जे कुशल पनि होसकै आधारमा छ। सुगति जाने पनि होसले मात्रै पुग्न सकिन्छ, ब्रह्मलोक पनि होसले मात्रै, निर्वाण पनि होसले मात्रै। सम्पूर्ण यो सुगति लोक, देवलोक, ब्रह्मलोक, निर्वाणसम्म पनि होसकै आधारबाट मात्रै पुग्न सकिन्छ। होस छैन भनेदेखि दुर्गति मात्रै, दुर्गति मात्रै, दुर्गति मात्रै। अब त्यो कारणबाट हेर्ने भने संसारमा होस भएका र बेहोसमा चलेका के धेरै छन् भन्ने भने अर्थकथाको शब्द हेरौँ। सम्पूर्ण प्राणीहरूको सधैँभरिको घर चाहिँ चार अपाय हो। चत्वारो अपाय सका गृह सदिश। चार अपाय चाहिँ सम्पूर्ण प्राणीहरूको सधैँभरिको आफ्नो घर जस्तो हो। आफ्नो घर जस्तो चार अपाय भनेको त सम्पूर्ण प्राणीहरू चाहिँ बेहोसमै धेरै रहेछन् भन्ने अर्थ त्यहाँ आयो आएन?
आयो भन्तेजी।
बेहोसमै धेरै रहेछन्। होस भन्ने कुरा आफूले मनन गर्ने, आफूले मनन चिन्तन गर्ने होसले गरिन्छ। यत्तिकै बस्दाखेरि पनि होसमा, सतिपट्ठानमा, पत्थर किन्न बसेको बेलामा पनि तपाईँ हामी सोचाइमा बसे पनि त्यही समय गइरहेको छ। होसमा बसे नै समय त गइरहेकै छ। समय जाने त एकछिन पर्खिन्छ त, समय त गइरहेको छ। यत्तिकै पत्थर किन्न आफ्नो घरमा बसेको छ भने पनि होसले बसेको छ भने पत्थर आए पनि आउँछ, कि जाम लगाए पनि लगाइन्छ, काम गर्दै पनि होस हुन्छ, काम गर्दै पनि कुशल भइरहेकै छ। तर होसमा नबसेको बेलामा हो भने अकुशल भइरहेको छ। कुशल अकुशल त बसी बसी भइरहेकै छ। काम त गरिराखेको छ, शरीरले गर्ने काम एक प्रकारको हो, वचनले गर्ने काम एक प्रकारको हो, मनले गर्ने काम एक प्रकारको हो। काम भनेको नै कर्म होइन त, कर्म भनेको नै काम, कर्म भनेको नै।
भन्तेजी। काम हो, काम हो भन्तेजी।
अब काम मनले पनि गरिन्छ, वचनले पनि गरिन्छ, शरीरले पनि गरिन्छ। र अहिले यत्तिकै बसेको बेलामा कोहीसँग बोल्नु छैन भनेदेखि चुपचाप लागेर बसेको बेलामा मनले त काम गरिरहेको छ। मनले काम गरिरहेको छ भने मनले के काम गरेको छ हेर्न पर्यो। होसमा बसेको मनले कुशल काम गरिरहेको छ, बेहोसमा बसेको मनले अकुशल काम गरिरहेको छ। एउटा एउटा काम त गरिरहेकै छ। तपाईँ हामी बिउजेदेखिबाट ननिदाउन्जेलसम्म मनले काम गरेको छ कि छैन? बिउजेदेखिबाट ननिदाउन्जेलसम्म मनले त काम गरिरहेको छ। मनले के काम गरेको छ भन्दाखेरि आफू आफूलाई हेर्नु, होसमा म कतिको समयसम्म होसमा बसेको छु। होसमा बसेको बेलामा कुशल काम गरिरहेको छ मनले, बेहोसमा बसेको बेलामा मनले अकुशल काम गरिरहेको छ। सम्पूर्ण अकुशलमा हेर्ने भनेदेखि लोभ, दोष, मोह, थिन मिद्ध, विचिकित्सा, डाँड, आरिस, यिनी क्लेशहरू सबै उद्धस्त कुकुच्च यिनी अकुशलहरू हुन्। उद्धस्त मन बाहिर गएको, मन अब बाहिर गइरहेछ, यता सोचाइ उता सोचाइ, उद्धस्त जताततै चारपट्टि गइरहेको, के भइरहेछ कहाँ गइरहेछ भने पनि थाहा नभइकन दिन बितिरहेको छ। हो त्यो के उद्धस्त? उद्धस्त भयो भने मोह सँगसँगै हुन्छ। उद्धस्त भयो भने मोह सँगसँगै हुन्छ। मोह हुने कारण मोहका दुई प्रकारका छन् मोह, एउटा उद्धस्तबाट हुन्छ, एउटा विचिकित्सा शङ्काबाट हुन्छ। मोह एउटा उद्धस्तबाट हुन्छ, एउटा शङ्काबाट हुन्छ। उद्धस्तबाट हुने मोह, शङ्काबाट हुने मोह। र मोह छ भने त मन उपेक्षामा भइरहेको हुन्छ। मन केमा भएको हुन्छ? मोहमा उपेक्षा सहगत उद्धस्त सम्पयुक्त चित्त एकम। उपेक्षा सहगत विचिकित्सा सम्पयुक्त। एउटा उपेक्षा मनबाट त हुन्छ, एउटा चाहिँ उद्धस्तबाट हुन्छ, एउटा विचिकित्साबाट हुन्छ। उद्धस्त भनेको मन चारपट्टि गइराख्ने उद्धस्त, त्यसबाट पनि मोह भएको छ, शङ्काबाट पनि मोह भएको छ, विचिकित्साबाट पनि। यदि यत्तिकै बसेको छ मन उद्धस्त भइरहेको भने मोह भइरहेको छ। मोह पनि अरू अकुशल हो। मोह भनेको पनि अविद्या, मोहबाट गरेको काम संस्कार, अविद्या पचया संस्कार भइरहेछ, संस्कारले विज्ञान यता शरीरको बिउ भइरहेछ, अकुशलको बिउ भइरहेको छ। त्यही भएर यत्तिकै नबस्नु, मगोसेवाले पनि घरिघरि भन्नुहुन्छ यत्तिकै नबस्नु। यत्तिकै बसेको भने मूर्ख बसाइ हो। यत्तिकै बसेको भने के हो? मूर्ख बसाइ हो अरे। त्यस कारणले यत्तिकै बसेको छ, बसेको बेला पनि होसमा बस्ने, होसमा बस्ने, देखियो देखेमा पनि होस राख्ने, सुनेकोमा पनि होस राख्ने, सबै थोकमा होस राखेर होसले बस्ने, होसले बोल्ने, होसले काम गर्ने हो भनेदेखि कतिखेर पनि होसमा बसेको बेलामा अकुशल आउन पाउँदैन। पाउँछ त? अकुशल आउन पाउँदैन। होसमा बसेको मन चारपट्टि कुद्ने पनि हुँदैन। किन मन कुदेको छ भन्दा बेहोस हुनाले। किन हो? बेहोस हुनाले। त्यसो हुँदाखेरि काम गर्दै पनि होस हुन्छ कि हुन्न? काम गर्दै पनि होस हुन्छ। यदि होस आफूले बलियो राख्न सकेको छैन भने यत्तिकै बसेको छ, श्वास प्रश्वासलाई आफूले सजिलो हेर्नको लागि आँखा चिम्म गरिराख्न पनि पर्दैन, पर्छ त? आँखा चिम्म नगरे पनि बसे हुन्छ होसमा। आँखा खुल्ला छन्, यही श्वास प्रश्वासलाई मनन गर्नु, यसैलाई मनन गर्दै बसे हुन्छ। यही शरीरमा एक एक ठाउँमा मनलाई राखेर बस्दा हुन्छ। यदि मनलाई एउटा जग्गा दिएन भनेदेखि ऊ त मन परि हिँडिहाल्छ। मनलाई एउटा जग्गा दिन परेको परेन हो। यो मनलाई जग्गा दिनुपर्ने जग्गाको लागि, जग्गाको कारणले गर्दा समत भावना 40 प्रकारका निस्केका हुन् हो। त्यो 40 प्रकारका किन भएका हुन् भन्दा मनलाई जग्गा दिने 40 प्रकारका हुन्। एकाग्रता बनाउनको लागि, के बनाउनको लागि? एकाग्रता बनाउनको लागि। अहिले यो आनापानानुसति भनेको भने यो श्वास प्रश्वास पनि यो श्वासमा जग्गा दिएको मनलाई, श्वास निस्केको ठाउँमा त्यहाँ राख्यो, फेरि भित्र पस्छ त्यहाँ राख्यो, जग्गा दिएको। एउटा जग्गा दिएन भनेदेखि मन त चारपट्टि कुदिहाल्छ। अब विपश्यनाले चाहिँ कहाँ जग्गा दिएको छ त भन्दा जहाँ जहाँ उत्पत्ति विनाश छ त्यहाँनिर जग्गा दिइरहेको छ, मनलाई जग्गा दिएको। उत्पत्ति विनाशलाई हेर्ने काम दियो। र उत्पत्ति विनाशलाई हेर्ने काम दिइरहेको छ भने मनलाई काम मिलेको छ भनेदेखि चारपट्टि हिँड्छ त। मनलाई काम दिएन भनेदेखि मन मनपरी भयो। विकामे मन के हुन्छ? मनपरी हुन्छ। विकामे मन के हुन्छ? विकामे मन विकामे नै भयो, काम नलाग्ने भयो कुशलपट्टि। होसमा भएको मन चाहिँ कहीँ पनि काम लाग्छ। होसमा भएको मन कुशल जतिमा सबैमा काम लाग्छ, अकुशलबाट तर्किन पनि काम लाग्छ। त्यही भएर भगवान्ले सब पापस्य अकरणम कुशल शुभ सम्पदा सचित्त परियोदपनम एतम बुद्धान शासनम। हो त्यो भगवान्ले पातिमुख बताउँदाखेरि कुनै भगवान्ले पनि जति उत्पत्ति हुने हो भगवान्ले यो पातिमुखमा पहिले स्वरूप दिने ओघात यही नै हो अरे। एतम यो उपदेश चाहिँ बुद्धानम, एक बुद्ध मात्रै नभइकन बुद्धहरूको अरे सबै बुद्धहरूको शासन उपदेश चाहिँ यही नै हो अरे। के चाहिँ हो भन्दा सब पापस्य अकरणम, सब सम्पूर्ण पापस्य पाप हुने कामहरू अकरणम केही पनि नगर्नु, पाप काम जति केही पनि नगर्नु। अघि पापको जरो के बताइयो? अघि पापको जरो के बताइयो? बिहोसी। अघि बताएको के हो? सब्बानी अकुशलानी प्रमादमूलक, सम्पूर्ण अकुशलहरू सबै बिहोसबाट हुन्छ। सब्बानी कुशलानी अपमादमूलक, सम्पूर्ण कुशलहरू बिहोस नभएबाट नै कुशलहरू हुन्छन्। हिजोको अहिले सोधेको पनि होइन नि। र सम्पूर्ण कुशलहरू अप्रमाद बेहोस नभएबाट कुशल हुन्छ भने बेहोसबाट अकुशल हुन्छ, होस नभएबाट अकुशल हुन्छ। यदि यो राम्रो नराम्रो भन्ने छानबिन नै गरिएको छैन भने अकुशल भइरहेकै हुन्छ। यो राम्रो यो नराम्रो भएर छानबिन गरिराख्ने व्यक्तिमा कुशल भइरहेको हुन्छ र होस कति बलियो भएर बसेको व्यक्ति अकुशलबाट तर्किरहेको हुन्छ, जोगिरहेको हुन्छ। किन होस भएको व्यक्तिमा होस चित्तमा लोभ हुन्छ त? होस चित्तमा लोभ हुन्न, होस चित्तमा द्वेष हुन्न, होस चित्तमा मोह हुन्न। होसमा बसेको बेलामा लोभ द्वेष मोह हुन्न। होसको बेलामा के हुन्छ भन्दा त्यो ठाउँमा वीर्य हुन्छ, समाधि हुन्छ, प्रज्ञा हुन्छ, सती छ भने सम्पजन्य आउँछ। होस भएको व्यक्तिमा वीर्य पनि छ। होस गर्ने वीर्य छ कि छैन? होस गर्ने वीर्य पनि सँगसँगै छ। त्यो वीर्य राम्रो प्रकारको वीर्य, होसमा लगाएको वीर्य हो। अनि होस भएको व्यक्तिमा समाधि पनि सँगसँगै छ। होस भएको व्यक्तिको मन चारपट्टि दगुर्दैन, चारपट्टि नदगुरेको समाधि भएको मन। समाधि भनेको अर्थ पनि समाधानबाट आएको। कहाँबाट आएको? समाधान भनेको त बुझ्नुहुन्छ होइन? समाधान भनेको बुझ्नुहुन्छ? समाधान भनेको के हो? सबै कार्य समाधान भयो, फसला भयो। के भयो? फसलाबाट आएको समाधि। केबाट आएको? के के फसला भन्दा मनको समस्या फसला भयो। मन छोडिदिनु त मनको समस्या धेरै छ कि छैन? छोडिदिनु बित्तिकै यो मन घरि टाँसीले पुगेको हुन्छ, घरि मगो पुगेको हुन्छ, घरि रङ्गुन पुगेको हुन्छ, घरि कहाँ पुगेको हुन्छ, घरि टोइलातिर पुगेको हुन्छ, घरि व्यापारतिर पुगेको हुन्छ, घरि किनिसकेका पसलमा पुगेको हुन्छ, घरि किन्न आसमा पुगेको हुन्छ, घरि किनेको बेच्नेमा पुगेको हुन्छ, जताततै पुगेको हुन्छ। मनका समस्या धेरै छन् कि छैन? जति समस्या धेरै भयो उति उद्दस्त धेरै हुन्छ, जति उद्दस्त धेरै भयो उति कुकुच धेरै हुन्छ, पछुतो धेरै हुन्छ, उति वासना धेरै हुन्छ। मनमा समस्या धेरै भयो। हो त्यो समस्यालाई समाधान गरेकोलाई समाधि। एकाग्रता मन भयो भने यिनी समस्या छ त?
छैन।
यिनी सबै समस्या के भयो? समाधान। सबै समस्या चाहिँ समाधान हो। त्यो समाधान केले गर्यो भन्दा समाधिले। समाधिले समाधान गर्यो। हो त्यो समाधि कहाँबाट आयो भन्दा सतीबाट। कहाँबाट आयो? सतीबाट आयो, होसबाट आयो। होस पनि वीर्यबाट आयो। वीर्य छ भने होस पनि छ, होस छ भने समाधि पनि छ। अब समाधि पनि क्षणिक समाधि हुन्छ, क्षणिक समाधि हुन्छ, उपचार समाधि हुन्छ, अपना समाधि हुन्छ। अहिले क्षणिक गरिएको छ भने क्षणिक समाधि भइरहेको छ। क्षणिक होस छ भने होस भएको बेला समाधि भइरहेको छ। समाधि भने एकाग्रता। समाधि नभइकन, एकाग्रता नभइकन एउटा रूप पनि देखिँदैन। एक किसिमको समाधि एउटा रूप देख्नलाई पनि चैतसिक सातवटा नभइकन हुँदैन। त्यसलाई भन्छ सब चित्त साधारण चैतसिक। फस्त चैतसिक हुन पर्यो, वेदना चैतसिक हुन पर्यो, त्यसलाई अनुभूति गर्ने स्वभाव, चेतना चैतसिक हुन पर्यो, अनि त्यसमा एकाग्रता चैतसिक पनि हुन पर्यो। एकाग्रता चैतसिक पनि यसो हेर्दाखेरि यसो हेरेको बेलामा अलिकति सुसाइमुता छ नि, त्यसमा अलिकति एकाग्रता छ नि। हो त्यो क्षणिक पनि एकाग्रता भइरहेको छ। तर त्यो एकाग्रता त्यस्तै गरी तपाईँ हामीले भावना गरिदिने भने क्षणिक समाधिमा आइपुग्छ। त्यो एकाग्रतालाई चाहिँ क्षणिक समाधि भनेको होइन। एकाग्रता चैतसिक भयो हुने बित्तिकै बिग्रियो। तर त्यसैलाई भावना गरिएकोलाई चाहिँ बल्ल क्षणिक समाधि हुन्छ। के हुन्छ? एकाग्रतालाई बराबर भावना गरेको होइन। बराबर तपाईँ हामीले 5 मिनट भावना गरिदियो भने 5 मिनट मुताबिक समाधि भएको छ। 5 मिनट मुताबिक समस्या समाधान भइरहेको छ। हो त 5 मिनट कुशल भइरहेको छ। 5 मिनट अप्रमाद बेहोस नभइकन बस्यो भने 5 मिनट कुशल भएको छ। 10 मिनट बेहोस नभइकन बस्यो भने 10 मिनट कुशल भएको छ। केही खर्च पनि छ त?
छैन।
खर्च नगरिकन कुशल जम्मा गर्ने तरिका, खर्च नगरिकन कुशल जम्मा गर्ने तरिका। म त भ्याउँदिनँ भन्न पनि परेन, भ्याउँदिनँ भन्न पऱ्यो त? भ्याउँदिनँ भन्न पनि परेन। नभ्याउने भने नै छैन। काम गर्दै होस गरेको, काम गर्दै होस गरेर भ्याउँदिनँ भन्ने छ त?
छैन।
काम गर्दै होस गरेर भ्याउँदिनँ भन्ने पनि छैन। त्यही भएर भगवान्ले अप्रमाद बेहोस नहुनु के हुनुहुन्छ? बेहोस नहुनु अरे। बेहोस भइएन भने सम्पूर्ण कुशलहरू त्यसैबाट आउँछन्, अप्रमादबाट आउँछन्। मनुष्यलोक फल दिने कुशल पनि हुन्छ, देवलोक फल दिने कुशल पनि हुन्छ, ब्रह्मलोक फल दिने कुशल पनि हुन्छ, निर्वाण पुर्याउने कुशल पनि हुन्छ। यदि अप्रमादबाट दान शील हो भने, कामवचर कुशल गरिएछ भने मनुष्यलोक देवलोक फल दिन्छ। त्यही अप्रमादबाट यो ध्यान कुशल समाधिको कुशल गरिएछ भने ब्रह्मलोक फल दिने कुशल हुन्छ। त्यही अप्रमादबाट परमार्थ स्वभावलाई हेर्ने काम गरिएछ भने निर्वाणलाई फल दिने कुशल हुन्छ।
जति हो कुशल गर्दाखेरि त अपमाद बेहोस नभइकन बस्नु पर्यो। के नभइकन बस्नु पर्यो? त्यही भएर भगवानले सब पापस्य अकरणम, सम्पूर्ण पापहरू केही पनि नगर्ने, पाप कर्म भनेपछि केही पनि नगर्ने। यो चाहिँ पाप कर्म हो भन्ने बित्तिकै त्यो पाप कर्मबाट होसले तर्किने। कुशल सुपसम्पदा, कुशल हो राम्रो हो भने जस्तै एउटै पनि नछोड्नु अरे। राम्रो कर्म भन्ने बित्तिकै एउटै पनि नछोड्नु। यो मामुली हो भनेर त्यो मामुली भनेर त्यसलाई हेला नगर्नु। कुशललाई मामुली पनि गरिहाल्ने, मौका मिल्दा गरिहाल्ने। यदि आफू हिँड्दा हिँड्दै बाटामा यसो हिँड्ने बाटामा एउटा ढुङ्गो अगाडि बाटैमा भइदिएर हिँड्नलाई अप्ठ्यारो गर्दैछ, यो ढुङ्गाले धेरैलाई अप्ठ्यारो गर्छ, त्यसलाई यसो तर्काइदियो भने कुशल भयो कि भएन? त्यसलाई यसो तर्काइदियो भने कुशल भयो। कति कुशल भयो भन्दा धेरैलाई कल्याण गर्ने कुशल भयो। किन बाटो हो, के हो? धेरैलाई कल्याण गर्ने कुशल भयो। त्यो भएर कुशल लिन जान्नु भने कुशल जहीँ पनि चल्छ। यो त सानो कुशल हो भनेर नछोड्नु, सानो कुशल पनि गर्नु अरे। थोक थोकन्ती, पानी एक थोपा एक थोपा गर्दै हन्डीमा त्यसरी थापे राखेको भने पनि एक दिन हन्डी परिपूरती भरिन्छ। जस्तै धमिराले माटो अलिकति अलिकति बोक्दै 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 भए पनि एक दिन ठुलो थुप्रो बनाउन सक्छ। कुशल पनि अलिकति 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 जम्मा गर्दै गयो भने एक दिन कुशल धेरै भइदिन्छ। हुन्छ कि होइन? धेरै भइदिन्छ। गनिउलो ठुलो भए तापनि कमिलो सानो छ तापनि फौज धेरै भयो भनेदेखि त्यो गनिउलाई घिसार्न सक्छ। त्यही भएर कुशल धेरै छ भने ठुलो काम गर्न सक्छ कुशलले। त्यही भएर सानोतिनो भएर कुशललाई यत्तिकै नछोड्नु गर्नु। अकुशललाई त यो सानै त मामुली यति त केही हुन्न भनेर हल्का नबस्नु, सानैदेखिबाट तर्किनु। अकुशल हो भनेदेखि सानैदेखिबाट के गर्नु? यतिको त केही हुन्न भनौँ, अर्को दिन यतिको त केही हुन्न भनौँ, अर्को दिन यतिको त केही हुन्न भनौँ, केही हुन्न भन्ने यतिका धेरै भयो भने तागतिलो हुन्छ। धेरै भयो भने के हुन्छ? त्यही भएर भगवान्ले अकुल सब पापस्य अकरणम कुशल सुख सम्पदा, कुशल चाहिँ सबै जम्मा गरेर राख्नु, अकुशल चाहिँ अलिकति सानैबाट तर्किँदै जानु। सचित्त परियोदपनम, आफ्नो चित्तलाई चाहिँ सधैँ पवित्र राख्नु, सधैँ राम्रो सफाइ राख्नु, लोभले रङ्ग्याउन नपाओस्, द्वेषले रङ्ग्याउन नपाओस्, मोहले रङ्ग्याउन नपाओस्, डाँड आरिस चित्तमा नफैलाउनु, नराम्रो चित्तमा नफैलाउनु, राम्रो मात्रै भावना गर्नु, चित्तलाई पवित्र राख्नु, चित्तलाई पवित्र राख्नु। र एकदम यो बुद्धानम, एक बुद्ध मात्र नभइकन धेरै बुद्धहरूको, सबै बुद्धहरूको शासन उपदेश, बुद्धहरूको उपदेश भनेको एक बुद्धको हो त? एक बुद्धको होइन। त्यही भएर धेरै बुद्धहरूको उपदेशमा आफ्नो चित्तलाई पवित्र राख्नु भन्दा चित्त पवित्र कसरी हुन्छ त भन्दा होस भयो भने चित्त पवित्र हुन्छ। चित्त पवित्र होसबाट, अपवित्र बेहोसबाट। अपवित्र केबाट हुन्छ? चित्तमा अपवित्र केले गराउँछ भन्दा क्लेशले। चित्तमा अपवित्र केले गराउँछ भन्दा क्लेशले। हो, त्यो क्लेश कहाँबाट आउँछ? बेहोसबाट। चित्त पवित्र केले हुन्छ भन्दाखेरि कुशलले। ती कुशल कहाँबाट आउँछ भन्दा होसबाट। कुशल कहाँबाट आउँछ? होसबाट। होसबाट कुशलहरू हुन्छ, कुशलले चित्तलाई पवित्र बनाउँछ। बेहोसबाट अकुशलहरू हुन्छ, अकुशलले चित्तलाई अपवित्र बनाउँछ। त्यही भएर आफ्नो चित्तलाई सधैँभरि पवित्र राख्नु। अरूको चित्त जेसुकै अरू जेसुकै आफू अरूतिर नफर्किकन आफूलाई चाहिँ हरदम हेर्ने गर्ने। आफूलाई हरदम हेर्ने गरियो भने चाहिँ आफ्नो चित्तलाई आफूले पवित्र राख्न सकिन्छ। अरूपट्टि फर्क्यो भन्ने बित्तिकै आफ्नो चित्तलाई पवित्र राख्न सकिँदैन। त्यही भएर अहिले जो यो दान कार्य भएको छ यो पनि होसबाटै भएको। होस छ त आफूलाई सही प्रकारको सम्पजन्य ज्ञान पनि हुन्छ। होसले गर्दा सम्पजन्य ज्ञान हुन्छ, ज्ञानको आधारबाट अनि धेरै कुशलहरू पनि फैलेर जान्छन्। त्यस कारणले अपमाद भन्ने होसलाई सधैँभरि सबैले नै जतिखेर पनि जुन समयमा पनि कोसिस गरेर जिउँदोदेखिबाट ननिदाउन्जेलसम्म म जिउँदो भएरै बाँच्छु। जिउँदोदेखिबाट ननिदाउन्जेलसम्म कसो अरे? होस नभएको व्यक्तिको बाँचाइ मुर्दा बाँचाइ हो भनेर भगवान्ले यस जग्गा भन्नुभएको छ। होस नभएको व्यक्तिको अरे बाँचाइ मुर्दा बाँचाइ। एक दिन बेहोसमा बाँच्यो भने एक दिन के हो? ये पमाद यथामता। भगवान्ले ये जुन व्यक्ति पमाद बेहोसमा बसेको छ त्यो व्यक्ति त्यो बेहोसमा बसेको बसाइ नै यथामता अरे मुर्दा बसाइ हो। के बसाइ हो? त्यही भएर मुर्दा बसाइ नहुने गरी सधैँभरि जिउँदो बसाइ हुनको लागि चित्तलाई पवित्र गराउनको लागि सबै होसमा बस्नुहोस् भन्दै आजको अनुमोदन देशनालाई यही नै समाप्त गरौँ।